नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
सरको परिचय?
मेरो नाम चाहिँ सुमन श्रेष्ठ हो। म चाहिँ चितवन उद्योग वाणिज्यको निवर्तमान अध्यक्ष हो।
अनि आज त निर्वाचन भइरहेछ होइन, हजुरले भोट हाल्नुभयो?
हजुर, मैले भोट हालेर आइसकेँ।
कहाँ थियो तपाईँको?
मेरो 12 नम्बर वडामा थियो, मोहन माविमा।
हजुर, अनि कस्तो लाग्यो त भोट हालेर आउँदाखेरि?
होइन, एकदम खुसी लाग्यो। अब किन अहिलेको माहौलमा होइन, जो निर्वाचन स्वच्छ रूपले निर्वाचन भइरहेको छ, आनन्दपूर्वकले चाहिँ सजिलोसँग सहज तरिकाले निर्वाचन भोट हाल्न पाइयो, त्यो राम्रै छ।
जस्तो यो रेगुलर भएको भए यो निर्वाचन 2084मा हुन्थ्यो होइन, अहिले 82मै भयो।
हो।
अब विविध कारणले गर्दा यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब रेगुलर 84मा भएको भए वास्तवमा हाम्रो जुन किसिमको खर्चहरू भए अहिले भनौँ न अग्रिम भयो, त्यसले चाहिँ आर्थिक रूपमा देशलाई आर्थिक भार त बनाएको छ। तथापि अब नयाँ नेपाल, नयाँ चाहिँ टिम, नयाँ चाहिँ जोसका साथ जो आउनुहुन्छ उहाँले चाहिँ व्यावसायिक हकहित र व्यावसायिक संरक्षण र सँगसँगै यो देशको आर्थिक प्रगतिमा पक्कै पनि नेतृत्व लिएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ।
जस्तो अब समग्र रूपमा चाहिँ अब बन्ने सरकार कस्तो बन्दै हुन्थ्यो होइन, अब त्यसमा पनि तपाईँ त अब उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष हुनुहुन्छ, अब यो व्यवसायिक रूपमा लिँदाखेरि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, अब आउने सरकार चाहिँ कस्तो बन्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हामी व्यवसायीहरूले चाहिँ अब आउने चाहिँ एउटा स्थायी सरकार बन्दै हुन्थ्यो भन्ने लाग्छ होइन। अबको 5 वर्ष चाहिँ जो आए पनि स्थायी रूपमा चाहिँ व्यवसायीहरूको हकहित र व्यवसायीहरूलाई आर्थिक उन्नति बिना चाहिँ देश उन्नति हुन सक्दैन। त्यो कारणले गर्दाखेरि आर्थिक उन्नतिका एजेन्डाहरू लिएर त्यही हिसाबले अगाडि बढ्ने किसिमको सरकार आइदियो हुन्थ्यो भन्ने लागेको छ।
जस्तो अब अहिले अब हजुरलाई पनि सोधेँ मैले यो क्वेसन, जस्तो अब अहिले पछिल्लो समय चाहिँ धेरै मान्छेहरूमा अब के भइरहेछ भने पुरानोले चाहिँ अब गर्न सक्दैन होइन, नयाँले एकचोटि मौका दिनुपर्छ, नयाँले चलाएको देश अब परिवर्तन हुन सक्छ भन्ने खालको कुराहरू एकदमै बढी अहिले आएको कुरा नै त्यही हो। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, हेर्नु भएको छ?
पक्कै पनि हो, होइन, नयाँ पुरानो भन्ने नै छैन। अहिले चाहिँ तपाईँको आइटीको युग छ होइन, एक क्लिपमा चाहिँ संसार देख्न सकिन्छ। हिजोको जस्तो चाहिँ हामी खोज्दै हिँड्नुपर्ने अवस्था छैन। अहिले किताब नै किनेर पढ्नुपर्ने अवस्था छैन। हामीले सबै कुरा चाहिँ हाम्रो मोबाइलमै हुन्छ भने यो अवस्थामा चाहिँ अहिले नयाँ पुरानो भन्ने नै होइन कि कसरी हुन्छ, देशको समृद्धिमा कसरी लाग्नुहुन्छ र देशको आर्थिक चलायमान कसरी बनाउनुहुन्छ, त्यो किसिमको सरकार आइदियो भने हामी त व्यवसायी हो होइन, हामी जहिले पनि हामी आशावादी छौँ। पक्कै पनि अबको चाहिँ फेरि पनि राम्रो होला भन्ने हाम्रो आशा छ र आर्थिक चलायमान होला भन्ने आशा छ र त्यो अनुसार भइदियो भने देश चलायमान हुन्छ र यो अवस्था आउने पनि थिएन।
जस्तो अब हजुर अब व्यवसायी त हुनुहुन्छ नै होइन, अब एउटा सामान्य रूपमा हेर्दा मतदान एउटा जनता पनि हो नि त हजुर त, त्यो भएको भएर अहिलेसम्म त तपाईँले धेरै पटक मतदान गरिसक्नुभयो, तपाईँले मतदान गरेका कति विजय भइसक्नुभयो, सरकार चलाइसक्नुभयो, तपाईँले मतदान गरेर जिताइरहेका नेताहरूले चाहिँ तपाईँहरूले अपेक्षा गरे अनुसारको काम गर्नुभयो त अहिलेसम्म?
पक्कै। पक्कै पनि अब 100% त कसैले पनि गरेको छैन होइन, किनभने हामीले देखेका छौँ, तर विकासै भएको पनि छैन भन्न पनि सकिँदैन। किनभने हिजोको दिनमा हाम्रो यही चितवन कस्तो थियो, आज कस्तो छ, त्यो हिसाबले हेर्दाखेरि देशभरि नै हामी पनि के अरे भ्रमणको क्रममा जाँदाखेरि पनि हिजो जुन किसिमको असहज परिस्थिति थियो त्यो त अहिले छैन। त्यो कारणले गर्दाखेरि जति हुनुपर्ने हो त्यति भएको छैन, तर विकासको क्रम चाहिँ निरन्तर प्रक्रिया हो नि त यो, त्यो अनुसार अगाडि बढिरहेको छ।
हस्।